अब 5 नम्बरको हेर्नुहोस् त, फाच्छिममा म आउँदा म नै उच्चारण हुन्छ भनेर बुझ्नु पर्यो है। यसको केही रूपान्तरण हुन्छ त हुँदै हुन्न है। अब हेर्नुहोस् फोगीमा हेर्नुहोस् त, म प्लस हो मो, फाच्छिममा म आउँदा म, मोम, मोम भनेको के रहेछ? शरीर रहेछ भनेर बुझ्नु पर्यो। हाम्रो पुरै शरीरलाई हामीले मोम भन्छौँ। पछि अघि मोग आफायो भनेका थियौँ, घाँटी दुख्योलाई होइन। अब मोम आफायो भन्दाखेरि शरीर दुखिरहेछ भन्नु पर्यो है। मोम आफायो भनेको शरीर दुखिरहेछ भन्ने कुरा बुझ्न सक्छौँ। आफायो भनेको पछि हामी पढ्छौँ, नआत्तिनु होला है। मोम, मोम दुख्यो भन्नुहोस्, अहिले चाहिँ शरीर दुख्यो है, मोम भनेको शरीर। अनि 2 नम्बरको हेर्नुहोस् त, ब प्लस बो, फाच्छिमा म, बो हो त भएन, फो भयो। फोम भनेको वसन्त ऋतु। नेपालमा 6वटा ऋतु हुन्छन् भने कोरियामा चाहिँ जम्मा 4वटा ऋतु हुन्छन्। फोम, एरोम, खाउल, खेउल भन्ने हुन्छ है। यो 4वटा ऋतु भनेको एकदमै इम्पोर्टेन्ट छ, हामी पछि पढ्छौँ, इक्जाममा क्वेसन आइराखेको हुन्छ है। नेपालमा 6वटा ऋतु छन्, कोरियामा चाहिँ जम्मा 4वटा ऋतु छन् भनेर बुझ्नु होला है। फोम भनेको वसन्त ऋतु है। ल ठिक छ। अनि 3 नम्बरको हेर्नुहोस् त, फाम, फ प्लस फा, फाच्छीमा म आयो, फाम। फाम भनेको रहेछ राति है। फाम भनेको राति भनेर बुझ्नु होला। अनि 4 नम्बर हेर्नुहोस् त, अ प्लस आ, छ प्लस छि, म आयो फाच्छिममा, आछिम भयो। आछिम भनेको बिहान, फाम भनेको राति, आछिम भनेको बिहान। यसरी पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ है। आछिम भनेको बिहान। अनि 5 नम्बरको हेर्नुहोस् त, स प्लस आशा, फाच्छिममा म आयो। साम भनेको 3 हो है। हामी 1 2 3 लाई साम भन्छौँ है। पछि हामी 1 2 3 4 पनि पढ्नुपर्ने हुन्छ, त्यसैले साम भनेको 3 हो भनेर बुझ्नु होला। साम भनेको के रहेछ? 3। ल हेर्नुहोस्, यति मिनिङहरू तपाईँहरूले हेर्नु होला है, धेरै मिनिङहरू भइसक्यो।